यो तपाईँको हाइड गरिरहेको छ कि तपाईँले कसैलाई पनि यो कुरा त थाहा हुँदैन। धेरै कुरा यहाँ हेर्नुहोस्, तपाईँले यति पनि टिप्स छ, यति टिप्समा तपाईँलाई चाहिँ सम्पूर्ण कुरा तपाईँले चाहिँ जान्नुभयो भने पक्कै तपाईँले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। यहाँ थुप्रै तपाईँले यसरी चाहिँ यो धेरै मान्छेलाई यो 90% मान्छेलाई यो थाहा छैन, तर तपाईँले यसरी चेक गर्न युट्युबरहरू छ सबैजनाले चाहिँ यो वाइटी स्टुडियो अवश्य नै युज गर्छ।
जति पनि सक्नुहुन्छ।
र त्यसो पनि सबभन्दा हामीले सबभन्दा यो भ्युज कति भयो, सब्सक्राइब कति भयो, वाच टाइम कति भयो, यसरी चाहिँ हामीले चाहिँ र हाम्रो यो लाइक मेसेज कति आयो सबै यिनीहरू मात्रै हामीले चाहिँ चेक गरिरहेको हुन्छ। जहिले पनि हामीले यसरी वाइटी स्टुडियोमा चाहिँ यसरी हामीले चेक गरिरहेका छौँ। डेली दिनमा तपाईँको 20 पल्ट 30 पल्ट यसरी हामीले चेक गरिरहेको हुन्छ। हाम्रो भिडियोहरूमा भ्युज बढ्यो कि बढेन, कति सब्सक्राइबर, यति मात्रै हामी ख्याल गरिरहेको हुन्छ। तर जति पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल यो यहाँ थुप्रै तपाईँको यो अप्सनहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै अप्सन छ, तपाईँले यसबाट तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। किनकि हामीले सबै कुराहरू चाहिँ हामी वाइटी स्टुडियोबाट नै हामीले चाहिँ आफ्नो भिडियोमा कसरी भ्युज ल्याउने, कसरी भाइरल गर्ने, कसरी हामीले भिडियो बनाउने सम्पूर्ण कुरा हामी यसैबाट थाहा पाउँछौँ। र धेरैले यो कुरा थाहै छैन, त्यसैले प्रायः चाहिँ नयाँ क्रिएटरहरूको चाहिँ भ्युज आउँदैन र च्यानल पनि ग्रो हुँदैन। र तपाईँले वाइटी स्टुडियोमा तपाईँले यो दुईवटा काम चाहिँ तपाईँले बन्द गर्नुहोस्। जुन काम तपाईँले गर्नुभयो भने, यो दुईवटा काम तपाईँले जान्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ भ्युज र तपाईँको च्यानल ग्रो हुनसक्छ। जस्तै एक नम्बरमा तपाईँले चाहिँ यो एक नम्बरमा तपाईँको चाहिँ यो तपाईँको भिडियोमा भ्युज आउँछ भने अर्कोमा तपाईँको दुई नम्बरमा तपाईँको चाहिँ च्यानल पनि ग्रो हुन्छ। र आज तपाईँहरूले चाहिँ यो दुईवटा काम थाहा पाउनुभयो भने पक्कै तपाईँहरूले चाहिँ आफ्नो भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र एकदम ध्यान दिएर हेर्नुहोस्, किनकि तपाईँले यति गर्नुभयो भने पक्कै तपाईँले 100% तपाईँले चाहिँ आफ्नो च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ। र सबभन्दा सुरुमा तपाईँलाई चाहिँ एक नम्बरमा बताउन गइरहेको छु, जुन तपाईँले चाहिँ तपाईँको यो कुरा थाहा पाउनु भने तपाईँले चाहिँ आफ्नो भिडियोहरूमा भ्युज ल्याउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई सबभन्दा सुरुमा यो एनालिटिकमा जान सक्नुहुन्छ। एनालिटिकमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ थुप्रै अप्सन हेर्छन्। यहाँ ट्रेन्डिङ आइरहेछ, ओभरभ्यू आइरहेछ, कन्टेन्ट आइरहेछ, अडिसन आइरहेछ, यसरी यहाँ रिभ्यू आइरहेछ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले सबभन्दा सुरु हामीले यो ट्रेडर्समा जान सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तल हेर्नुहोस्, यहाँ थुप्रै तपाईँले हेर्नुहोस्, यहाँ हेर्नु टप सर्च लेखिरहेको छ। टप सर्चमा तपाईँले चाहिँ यहाँ भिडियो हेर्ने हो भने यहाँ तपाईँको च्यानल पनि हेर्नुहोस्, यहाँ प्रोफेसनल युट्युब च्यानल क्रिएट भनिरहेको छ। अर्को हेर्नु यहाँ युट्युब भिडियो अपलोड टेक्निक लेखिरहेको छ। यसरी चाहिँ यो तपाईँको चाहिँ यो टप सर्चेस, यो त मेरो च्यानलको लागि यस्तो यो टप सर्चेस आइरहेछ, तर यसमै तपाईँ आधार नमान्नुहोस्। तपाईँको च्यानलमा तपाईँको वाइटी स्टुडियोमा अर्कै होला, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, किनकि मेरोमा भएको तपाईँकोमा हुँदैन। त्यसैले तपाईँको च्यानलमा कुन चल्छ तपाईँले यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँले यहाँ गएर तपाईँले हेर्नु, यो टेरेसमा गएर तपाईँले चाहिँ यो टप सर्चेसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र तपाईँको कुन भिडियोहरू आइरहेछ यही टपिक्समा तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ तल हेर्न सक्नुहुन्छ यो रिसेन्ट भिडियो, यो रिसेन्ट भिडियोमा तपाईँले ओके गर्ने बित्तिकै तपाईँले यहाँ हेर्नु यहाँ थुप्रै तपाईँले यो 10-12 यसरी चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँको च्यानलमा यसरी 10-12 यसरी भिडियोहरू हुन्छ र तपाईँले यही तपाईँ रिसेन्ट भिडियोलाई पनि तपाईँले चाहिँ 10 दिनसम्म तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ रेगुलर तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। किन आफ्नै खुसीले गऱ्यो भने तपाईँको च्यानल कहिले ग्रो हुँदैन। यो चाहिँ तपाईँको वाइटी स्टुडियो तपाईँलाई चाहिँ यो भिडियो बनाउनुहोस्, तपाईँको च्यानलमा अवश्य नै तपाईँको चल्छ भनेर यो तपाईँलाई सजेस्ट गरिरहेको हुन्छ। त्यसैले तपाईँलाई चाहिँ यो जति पनि छ यो रिसेन्ट भिडियोमा भएको तपाईँको यो भिडियोहरूमा प्रत्येकलाई तपाईँले यही टपिकसँग तपाईँले यो यसलाई हेर्नुहोस् र यसै भिडियोलाई हेर्नुहोस् र यो सबैले एक एक गरेर तपाईँले चेक गर्नुहोस् कि कस्तो खाले भिडियो हो र यसलाई तपाईँलाई चाहिँ यही आधारले तपाईँले चाहिँ यही भिडियोको आधारले तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। र पक्कै तपाईँले चाहिँ यो भिडियोहरूलाई एक एक हप्ता तपाईँले चाहिँ रेगुलर तपाईँले यसलाई यही टपिक्सलाई बनाउँदै गयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ भ्युजहरू बढ्न सक्छ। यति गर्नुहोस्, तपाईँको 100% तपाईँको भिडियोहरूमा भ्युज आउन सक्छ। त्यसपछि तपाईँ दोस्रोमा यो ब्याक गर्न सक्नुहुन्छ। यहाँ ब्याक गर्नु, ब्याकमा यसैमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ लेखिरहेको छ एक्सप्लोर टपिक्स भनिरहेको छ, यहाँ वाट लेखिरहेको छ, हेर्नुहोस् यहाँ यो वाट लेखिरहेको छ। तर कतिलाई यो कुरा थाहा छैन। तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने बित्तिकै तपाईँको यो यसमा ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यहाँ युट्युबको तपाईँको यो यहाँ युट्युब हेल्प भनेर तपाईँको चाहिँ युट्युबले गरेको यो तपाईँको यो युट्युबको तपाईँको यो वेबसाइट खुल्छ र तपाईँले यसमा तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ हामी क्रिएटरहरूलाई के टिप्सहरू छ त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्नुहोस्, यहाँ थुप्रै यहाँ हेल्प सेन्टर लेखिरहेको छ, यहाँ कम्युनिटी लेखिरहेको छ, यहाँ क्रिएटर टिप्स लेखिरहेको छ। त्यसैले तपाईँलाई हामी यहाँ क्रिएटर टिप्समा ओके गर्न सक्नुहुन्छ। ओके गर्ने तपाईँले यहाँ तल जान सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ यसरी तपाईँलाई चाहिँ यहाँ हेर्नु यसरी आइरहेको छ। हेर्नुहोस् तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँको लङ भिडियो बनाउनुहुन्छ भने यहाँ यसमा ओके गर्न सक्नुहुन्छ। तपाईँको लाइभ टिप्सको लागि यहाँ गर्न सक्नुहुन्छ र तपाईँको यो सर्टको लागि यहाँ छ, सर्ट टिप्सको लागि यहाँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले कस्तो खाले भिडियो बनाउनु भएको छ त त्यही तरिकाले तपाईँ चाहिँ लाइभको लागि टिप्स लिनु सक्नुहुन्छ कि तपाईँको लङ भिडियोको लागि कि सर्ट भिडियोको लागि तपाईँले यहाँ ओके गर्ने बित्तिकै जस्तै मैले यहाँ जस्तै मेरो चाहिँ हो लङको लागि म यहाँ भिडियोमा भिडियो टिप्स ओके गर्न सक्छु।
यसरी भिडियो टिप्स ओके गर्ने बित्तिकै तपाईँले यहाँ यसरी खुल्ने चान्स हुन्छ। यहाँ थुप्रै अप्सन छ, तपाईँले यो तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। यति जान्नु भने तपाईँले चाहिँ 100% तपाईँले आफ्नो च्यानलहरूलाई ग्रो गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै यहाँ अप्सन आइरहेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँले चाहिँ यसमा ओके गर्न सक्नुहुन्छ। यो अन्डरस्ट्यान्ड योरमा तपाईँ चाहिँ अन्डरस्ट्यान्ड योरमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ थुप्रै यहाँ हेर्नुहोस्, यो तपाईँको हाइड गरिरहेको छ कि तपाईँले कसरी पनि यो कुरा त थाहा हुँदैन। धेरै कुरा यहाँ हेर्नुहोस्, तपाईँले यति पनि टिप्स छ, यति टिप्समा तपाईँलाई चाहिँ सम्पूर्ण कुरा तपाईँले चाहिँ जान्नुभयो भने पक्कै तपाईँले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। यहाँ थुप्रै तपाईँले यसरी चाहिँ यो धेरै मान्छेलाई यो 90% मान्छेलाई यो थाहा छैन, तर तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यो यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँ ओके गर्ने बित्तिकै हेर्नुहोस्, यहाँ तपाईँको यहाँ लेखिरहेको छ, हेर्नुहोस् यहाँ लेखिरहेको छ युट्युब एनालिटिक टिप्स लेखिरहेको छ। तपाईँले यहाँ ओके गर्ने बित्तिकै तपाईँले यहाँ हेर्नुहोस् यसरी आउन सक्छ। त्यसपछि तपाईँले हेर्नु यसरी यहाँ तपाईँको एउटा भिडियो पनि छ, हेर्नु यो भिडियोमा तपाईँले चाहिँ हेरेर तपाईँको कुन कुन टिप्सहरू तपाईँले चाहिँ कसरी तपाईँले चाहिँ आफ्नो लङ भिडियोको लागि टिप्सहरू यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोमा तपाईँले चाहिँ लङ भिडियोको लागि कसरी तपाईँले चाहिँ टिप्स लिन सक्नुहुन्छ त्यो सम्पूर्ण कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तल जानु भने अझ पनि थुप्रै कुरा लेखिरहेको छ, हेर्नुहोस् यसरी यहाँ लेखिरहेको तपाईँले पढ्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ यसरी तपाईँले बुझ्नु भएन भने तपाईँले डाइरेक्ट म तपाईँले चाहिँ यो वाइट स्टुडियोमा लाँदैछु, ब्याक गर्नुहोस् काटेर यहाँ। त्यसपछि तपाईँले हेर्नुहोस् यहाँ अडियसन लेखिरहेको छ, यो अडियसनमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, यहाँ यसरी खुल्छ। त्यसपछि तपाईँ हेर्नुहोस् यहाँ तपाईँको यहाँ सबभन्दा रिटर्न भ्युज यहाँ लेखिरहेको छ, यो सबभन्दा मेन पोइन्ट हुन्छ, तपाईँले याद गर्नुहोस्। यो मेन पोइन्टलाई तपाईँले चाहिँ ध्यान दिनुहोस् तपाईँले चाहिँ, किनकि तपाईँको च्यानलमा चाहिँ नयाँ भ्युवर कतिको आउँछ र रिटर्निङ भ्युवर कतिको आउँछ त्यो तपाईँले चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। र यति कुरा तपाईँले जान्नुपर्ने हुन्छ। र तपाईँको च्यानलमा चाहिँ न्यू भ्युवर कतिको आइरहेछ र तपाईँको रिटर्निङ भ्युवर कतिको आइरहेछ तपाईँले यो यहाँ हेर्नुहोस्, यहाँ येलो लेखिरहेछ, येलोमा तपाईँले हेर्नुहोस् रिटर्निङ भ्युवर लेखिरहेछ। यो तपाईँको यो न्यू भ्युवरमा चाहिँ यसरी न्यू भ्युवरमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको यहाँ चिन्ह छ, तपाईँ एउटा चाहिँ यो न्यू भ्युवरको भयो भने अर्को चाहिँ यो यहाँ चाहिँ रिटर्निङ भ्युवर लेखिरहेको छ। कतिको तपाईँको चाहिँ यहाँ काम गरेको छ। यहाँ मेरो रिटर्निङ भ्युवर भनेको तपाईँको 1.2K छ। यो सबैले चाहिँ यसरी चाहिँ भिडियो हेरिरहेको छ। र तपाईँको पनि हेर्न सक्नु, चेक गर्नु तपाईँको भ्युवरहरू चाहिँ कतिको आइरहेको छ, नयाँ आइरहेको छ कि पुरानो आइरहेको छ, त्यो सम्पूर्ण तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किनकि यसमै तपाईँको हेर्नुहोस् यहाँ तपाईँको कतिको यहाँ तपाईँको यो दिनमा धेरै नै तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ धेरै आइरहेछ न्यू भ्युवरहरू। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। र त्यसमा यहाँ यसरी हामी ओके गर्न सक्छौँ। यहाँ ओके गर्ने तपाईँको हेर्न सक्नुहुन्छ, यसरी तपाईँले ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ यो डेटमा यहाँ म यहाँ चेक गर्दैछु, हेर्न सक्नुहुन्छ। तपाईँ जस्तै यहाँ आउनु बित्तिकै तपाईँ हेर्नु यसरी ओके गर्नुहोस्। तपाईँको हेर्नुहोस् यहाँ रिटर्निङ भ्युवर चाहिँ तपाईँ 81 छ भने तपाईँको न्यू भ्युवर 499 आइरहेछ, किनकि न्यू भ्युवर नै बढी आइरहेछ। त्यसपछि यहाँ तल यहाँ सबभन्दा तपाईँले यहाँ हेर्नुहोस्, सबभन्दा उठेको ठाउँमा छ भने हेर्नुहोस् यहाँ ओके गर्नुहोस्। यहाँ ओके गर्ने बित्तिकै हेर्नुहोस् 106 जना चाहिँ रिटर्निङ भ्युवर छ भने तपाईँको चाहिँ न्यू भ्युवर भनेको 589 छ। यसरी यो चाहिँ तपाईँको यहाँ हेर्नुहोस् यहाँ फेब्रुअरी 25मा, फेब्रुअरी 18मा 589 आएको छ भने रिटर्निङ भ्युवर तपाईँको 106 आइरहेछ। यसरी नै तपाईँलाई थाहा पाउनु पर्ने हुन्छ कि तपाईँको कुन दिन तपाईँले चाहिँ यसरी जस्तै यो दिनमा तपाईँले चाहिँ यो दिनमा तपाईँले चाहिँ यो दिनमा तपाईँले चाहिँ फेब्रुअरी 28मा, फेब्रुअरी 18मा तपाईँले कुन भिडियो लाउनु भएको छ, कुन कुन टपिक्समा तपाईँले भिडियो बनाउनु भएको छ, त्यो भिडियोलाई तपाईँले चाहिँ टार्गेट गर्नुहोस्। यो डेटमा तपाईँको धेरै भ्युवर आइरहेछ भन्दाखेरि न्यू भ्युवर आएको छ भने फेरि पनि तपाईँले यही टपिक्समा तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यही तपाईँको यही डेटमा तपाईँले चाहिँ जुन भिडियोहरू हाल्नुभएको छ 18, 19, 20मा तपाईँले 2-3 दिन पछि अगाडि पछाडिमा तपाईँको यसमा पक्कै तपाईँकोमा त्यो भिडियोमा धेरै भ्युज आएको होला। तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको भिडियोहरूमा तपाईँको यसरी तपाईँको जहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो जसरी तपाईँको धेरै नै तपाईँको यहाँ यसरी उठिरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी जति पनि तपाईँको यसरी यहाँ हेर्नुहोस् सिग्नल दिइरहेछ, यसरी तपाईँले चाहिँ हेर्नुहोस् यहाँ तपाईँको सिग्नल यहाँ जहाँ उठिरहेको छ यसरी तपाईँको त्यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ गएर चेक गर्न सक्नुहुन्छ कि तपाईँ कुन दिन चाहिँ तपाईँको सबभन्दा धेरै भ्युवर न्यू भ्युवर आएको छ त, त्यही दिन तपाईँले चाहिँ त्यही डेटमा तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँको भिडियोमा गएर यसरी भ्युवर यसरी भिडियोमा गएर तपाईँले चाहिँ तपाईँको यो कन्टेन्टमा जान सक्नुहुन्छ। कन्टेन्टमा गएर तपाईँले चाहिँ यहाँ भ्यू अलमा गएर तपाईँको यो भिडियोहरूमा तपाईँले चाहिँ जस्तै फेब्रुअरी 18मा कुन भिडियो बनाएको थियो त त्यही तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यसरी चेक गरेर तपाईँले चाहिँ फेब्रुअरी 18मा यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै यहाँ तपाईँको हेर्नुहोस् यसरी तपाईँको यहाँ हेर्नुहोस् फेब्रुअरी 19मा मैले यो भिडियो बनाएको, यसमा मेरो धेरै नै यहाँ हेर्नु अझै पनि यसरी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँ तपाईँको 2 नम्बरमा आइरहेको छ। यहाँ यसरी तपाईँको राम्रो यो ऱ्याङ्किङ भइरहेछ, हेर्नुहोस् यसरी तपाईँको राम्रो भइरहेछ। यसरी तपाईँलाई चाहिँ तपाईँको यसरी कुन दिन हो तपाईँको त्यही अनुसार तपाईँले यो भिडियो यहाँ भिडियो चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भिडियोहरू चेक गर्नुहोस्, तपाईँ कुन डेटमा तपाईँको सबभन्दा धेरै भ्युज आइरहेछ, कुन कुन डेटमा तपाईँको चाहिँ न्यू भ्युवर धेरै आइरहेछ, त्यसै टपिक्सलाई तपाईँले लिएर चाहिँ यही टपिक्समा तपाईँले लिएर तपाईँले चाहिँ भिडियोहरू यसरी बनाउन सक्नुहुन्छ। यही टपिक्समा बनाउनु बित्तिकै तपाईँको भिडियोहरूमा चाहिँ धेरै नै भ्युज आउन सक्छ र तपाईँको च्यानल पनि ग्रो हुन सक्छ। यसरी तपाईँ सजिलो तरिकाले तपाईँले चाहिँ यो दुईवटा टिप्स तपाईँले चाहिँ युज गर्नु हो भने पक्कै तपाईँको 100% तपाईँको च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ र भिडियोहरूमा भ्युज धेरै आउन सक्छ। र यसरी सजिलो तरिकाले तपाईँले चाहिँ यी कुरा सम्झिनुहोस्, यी कुरा तपाईँले फलो गर्नुहोस्, पक्कै तपाईँले चाहिँ आफ्नो च्यानललाई छिटै नै ग्रो गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।